अप्रिल 2 देखि 4 तारिकसम्म हुने भनिएको सगरमाथा सम्बाद स्थगित गरिएको छ। विश्वभरि कोरोना भाइरसको संक्रमण फैलिएपछि सरकारले सगरमाथा सम्बाद स्थगित गर्ने निर्णय गरेको हो। उपप्रधानमन्त्री तथा रक्षामन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा बनेको कोरोना भाइरस रोकथाम उच्च स्तरीय समन्वय समितिले गरेको निर्णय अनुसार सगरमाथा सम्बाद स्थगित गरिएको परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले बताउनुभयो। समितिले नेपालमा आयोजना हुने अन्तर्राष्ट्रिय सभा सम्मेलन तथा कार्यक्रमहरू स्थगित गर्ने निर्णय गरेको थियो। समितिले गैर सरकारी तथा निजी क्षेत्रलाई पनि तत्कालका लागि त्यस्ता कार्यक्रमहरू स्थगित गर्न आग्रह गरेको छ। कार्यक्रम सञ्चालन गर्ने वातावरण बनेपछि नयाँ मिति तय गरेर पुनः सगरमाथा सम्बाद गरिने उहाँले बताउनुभयो।
उपप्रधान तथा रक्षा मन्त्रीज्यूको संयोजकत्वमा कोभिड-19 रोकथाम उच्चस्तरीय समन्वय समिति गठन गर्ने निर्णय गरेको थियो र त्यसको पहिलो बैठकले अरू थुप्रै सुरक्षाका प्रबन्धहरू अपनाउने कुरा सँगसँगै नेपालमा आयोजना हुने, सरकारले आयोजना गर्ने सबै अन्तर्राष्ट्रिय सभा सम्मेलन र कार्यक्रमहरूलाई स्थगन गर्ने र चाहिँ गैर सरकारी संस्थाहरू र प्राइभेट सेक्टरले आयोजना गर्ने त्यस्ता संस्थाहरूलाई पनि तत्कालका लागि स्थगन गर्न अनुरोध गर्ने निर्णय गरेको अवस्था थियो। त्योभन्दा अगाडि हिजो बिहान हामी हिजो 1 बजे हामी चाहिँ सगरमाथा संवादको कोर ग्रुपको बैठक बसेका थियौँ। त्यो कोर ग्रुपको बैठकमा हामीले सबै कुराहरूको एसेस गऱ्यौँ। अब अलिअलि चिन्ता त भयो। पहिलो एउटा फ्ल्यागसिप कार्यक्रम जुन उत्साहका साथ हामीले गर्न खोजिरहेका थियौँ र जुन उत्साहका साथ हामीले रेस्पोन्सहरू पाइरहेका थियौँ त्यो धेरै सकारात्मक थियो। तर पनि मुलुकको र नागरिकहरूको स्वास्थ्यभन्दा ठुलो कुरा त अरू केही हुने कुरा भएन। त्यसो भएको हुनाले केही समयलाई यसलाई चाहिँ स्थगन गर्ने, एउटा उपयुक्त समय हेरेर फेरि गर्ने गरी यो सिफारिस गर्नु उपयुक्त हुन्छ भनेर हाम्रो कोर ग्रुपले पनि त्यही निष्कर्ष निकालेको थियो र त्यही अनुसार अहिले हामीले सगरमाथा संवादको अप्रिल 2 देखि 4 सम्म हुने प्रस्तावित पहिलो श्रृङ्खलालाई स्थगन गरेको जानकारी यहाँहरूलाई गराउनको निम्ति हामीले यो बैठक आयोजना गरेका हौँ।
विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कोरोना भाइरसको उच्च जोखिममा राखेपछि सरकार सतर्क भएको उहाँले बताउनुभयो। सरकारले अत्याधिक संक्रमण भएका मुलुकबाट नेपाल आउने नागरिकहरूलाई अन अराइभल भिसा रोक्ने निर्णय पनि गरेको छ। मार्च 10बाट उक्त निर्णय कार्यान्वयन हुनेछ। सरकारले नेपाली नागरिकहरूलाई अत्यावश्यक कामबाहेक विदेश भ्रमणमा नजान पनि आग्रह गरेको छ। इपिएस प्रणालीबाट कोरिया तत्काल कामदार नपठाउने निर्णय पनि सरकारले गरेको छ। अध्ययनका लागि विदेश जान चाहने विद्यार्थीहरूलाई समेत नो अब्जेक्सन लेटर लिन सरकारले रोक लगाएको छ। मन्त्री ज्ञावलीले सीमा नाकाहरूमा उच्च सतर्कता अपनाइएको बताउनुभयो। भारत भएर आउने तेर्सो मुलुकका नागरिकहरूको अनिवार्य स्वास्थ्य परीक्षण गर्ने निर्णय पनि सरकारले गरेको छ।